हेलो एभ्रिवान, नमस्कार, I love you. Susan किराँतीको भ्लगमा स्वागत छ हजुरहरूलाई है। आज चाहिँ मैले यो छुट्टै किसिमको भ्लग लिएर आएको छु, किनभने मान्छे भएपछि हरेक तरिकाको अब काम व्यवसायहरू गर्नुपर्ने पनि हुन्छ होइन, र मैले पनि गरिआएकै हो। र हजुरहरूलाई यो मेरो भ्लग मार्फत चाहिँ अब हेरिसकेपछि चाहिँ हजुरहरूलाई पनि यसो चाहिएमा, इच्छा भएमा चाहिँ लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई सम्झनु होला है साथीहरू। अब सुसन किराँतीले चाहिँ के चाहिँ काम गर्दो रहेछ, के चाहिँ देखाउन आँट्यो आजको भ्लगमा भनेर हजुरहरूलाई खुल्दुली त्यस्तो भइरहेको छ भने पनि अब एकैछिन होल्ड गर्नु होला है साथीहरू। त्यस्तो इच्छा भएमा चाहिँ हजुरहरूले मलाई वाट्सएपमा फोन गर्दा पनि हुन्छ भने वाट्सएपमा नगरिकन इनबक्समा हजुरहरूले मेसेज छोड्दा पनि हुन्छ साथीहरू। अब हामी कहाँ जाँदैछौँ त भन्दा मेरो व्यवसाय के हो भनेर अब हजुरहरूलाई देखाउनलाई जाँदैछु। Let's go. तपाईँहरूलाई 1,50,000 रुपियाँ धुर भन्दाखेरि तपाईँहरूलाई त्यस्तो लाग्यो भने नि अब यहीँकै जग्गा पनि सोध्नु, अब त्यो भनेको त हाइवेको जग्गा हो नि त, धेर जग्गा भएर मात्रै मैले 1,50,000 रुपियाँ धुरले दिनु खोजेको।
उयो पल्लो पनि
पल्लो, तर एकै कट्ठा किन्नु पऱ्यो क्या। मैले 2,20,000 2,50,000 रुपियाँ धुर त भनेको छुइनँ नि त। 1,50,000ले चाहिँ 30 लाख रुपियाँ भेट्छ। 27 लाख त मलाई धरानकै मान्छेले लैजा कि लैजा भन्दा पनि पास गर्ने हिँड भन्दा पनि म नमानेको जग्गा हो।
हाम्रो लागि त त्यो त
त्यसको कमी कमजोरी भएमा त्यसरी चाहिँ हो क्या।
दिनु न त अनि
अनि मर्नु पनि मर्नु, अति नै मर्नु, म चाहिँ स्वास्थ्यमै दिएर मर्नु। के गर्दै हुनुहुन्छ?
लाटागाडा फेस हाउस कता हौ आज?
हेर्नु छ्यामा, 10 धुर किन्दा पनि भयो नि त। मैले नराम्रो दाम भनेको छु यहाँको।
नाम त फेरि छैन।
10 धुरलाई सिर्फ 15 लाख, 1,50,000 रुपियाँ धुर पऱ्यो। अब यो भनेको ठाउँ हो, हरेक स्कुलहरू नानी बाबुहरू, अब नानी बाबुदेखि तपाईँहरू ठुल्ठुलो भइसक्यो, क्याम्पस पनि अब माथिल्लो तहको क्याम्पसहरू पनि छ, हस्पिटल पनि राम्रो राम्रो छ, पानी बत्ती सबैको सुविधा छ। अब त्यहाँभन्दा के चाहिँ खोज्नु पर्यो, त्यहाँभन्दा सुविधा चाहिँ के चाहिँ चाहियो हामीहरूलाई,
बस नहोस् बरु।
हो कि न भन्नु त? लु भन्नु श्यामा तपाईँ पनि।
सम्पत्तिले गर्छ, यो मुखले गर्दैन।
होइन, यसो हो क्या, दुःख गर्ने मान्छे भाइ बाहिर छ, यतिखेरै जोड्यो भने जोडेको जोडेको हो नि त, होइन र?
अब कमाउने मान्छे हामी होइन, कमाउने मान्छे
लु बोल्नु न छ्यामा चाहिँ हौ।
लुप्वाङसँगै पैसाका च्यालाई उनकालाई
लु भन्नु, लु जोडो भने जोडेको जोडेको हुन्छ। र साथीहरूलाई पनि जग्गा चाहियो भने लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई सम्झनु होला। चमाचम ब्युटिफुल लभली लभली जग्गाहरू अझै पनि म अपडेट गर्छु हजुरहरूलाई है। अब माथि गुवाबारी डाँडा पनि छ, राम्रो जग्गा मेरो, त्यहाँ पनि म तपाईँहरूलाई देखाउँछु, भिजिट गराउँछु।
महँगो छ हौ, महँगो। हामी त गरिबले त सोच्नै सकिने छैन यहाँ।
समल डाँडाको फेद पर्छ त्यो चाहिँ, त्यहाँबाट चाहिँ हाम्रो लिटाङ नगरपालिका पुरै छर्लङ्गै जाँतेदेखि वारिपारी सबै देखिन्छ। त्यो जग्गा चाहिँ खास चाहिँ मैले नै आफैले होटल व्यवसायको लागि अब राखेको जग्गा हो, तर के गर्ने, बेची खाने बानी भएपछि साथीहरू अब मनले मान्दैन। हजुरहरू किन्नु चाहनुहुन्छ कटेजहरू बनाउने खालको पनि मजाको छ है साथीहरू, त्यो जग्गा चाहिँ होइन, होमस्टे टाइपको पनि छ।
मलाई पो निकालेर मलाई सुसने अङ्कललाई अलौसँग किन बस्छ?
चाहियो भने ठ्याक्क सम्झनु होला। यो जग्गा पनि 50 मिटर मात्रै टाढा हो, 10 धुर जग्गा। यहाँ मेरो छ्यामा र बुहारीलाई बोलाएको जग्गा हेर्दै हुनुहुन्छ, घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ।
मलाई त ननिकाल्नु
यहाँ मलाई टेन्सन भइसक्यो साथीहरू, आफ्नो मान्छेले अब के गर्नु, अब किनिदिनु।
मलाई निकालेर निकालेर न बोल्नु जान्नु।
तपाईँको जग्गा महँगो भयो, माथि हाम्रो लालझोडामा आउनु
लाल झोडा अहिले कसरी महँगो भयो?
मलाई चाहिँ ननिकाल्नु न।
महँगो भयो।
किन छ्यामा तपाईँ चाहिँ के विश्व सुन्दरी हो कि?
भतिजलाई अहिले म
लु भन्नु छ्यामा। ल साथीहरू, अब जग्गा म सुँगुरहरू मात्रै बेच्दिनँ, जग्गा जमिन पनि बेच्छु साथीहरू।
खोलेर एउटा जुत्तासँग हिँडिरहेको
टिकटकमा पनि लाउनु त लाउँथेँ होला होइन, तर टिकटकमा चाहिँ अब सपोर्ट नगर्दो रहेछ होइन।
कति नाफा खानुहुँदैछ हामीलाई पनि भन्नु।
टिकटकको पनि आफ्नो आफ्नो मापदण्ड हुन्छ होइन।
युट्युब मार्फत कति नाफा खानुहुँदैछ जग्गा?
त्यो भएर चाहिँ युट्युबमा फेसबुकमा चाहिँ म आफ्नो जग्गाहरूको बारेमा म अब लाउँछु होइन, नयाँ नयाँ भिडियोहरू बनाएर हजुरहरूलाई यसो जग्गा चाहिएमा चाहिँ सम्झनु होला। मलाई वाट्सएप गर्दा पनि हुन्छ।
त्यही त
यो जग्गा चाहिँ ठ्याक्कै 36 फुट मुख छ है साथीहरू,
1.5 लाख रुपियाँ मात्रै
36 फुट मुख, धुरको 1.5 लाख रुपियाँ हो है साथीहरू। जग्गा यही हो, ए जग्गा यही पछाडि देखिएको जग्गा हो होइन। अब 20 फुटे बाटो हो, सबैतिर 20 फुटकै बाटो हो। 50 मिटर पछाडि मात्रै हो हाइवे बाटो। मदन भण्डारी लोकमार्ग चाहिँ 50 मिटर, 50 मिटर हो।
50 मात्र नभन्नु नि।
50 मिटर भनेको लगभग 150 फुट।
घरहरू धमाधम बनेको बनेको छ साथीहरू। आज चाहिँ मेरो छ्यामा अनि बुहारीलाई चाहिँ यसो अब जग्गा किन्ने मन गर्दै हुनुहुन्छ र चाहिँ मैले जग्गा देखाउनु लागि लिएर आएको। बुहारीले चाहिँ अलिकति अब महँगो भयो दाजु भन्दै हुनुहुन्छ भने छ्यामाले चाहिँ मेरो भिडियो चाहिँ ननिकाल्नु न भन्दै हुनुहुन्छ होइन।
किन्ने त किनेको त किनेको किनेको
किन भन्दा किनेको हो कि भन्नु न, हो कि भन्नु त, किन भने किनेको हो क्या। ल
घर किने त यता यता
यस्तो राम्रो जग्गा छ है साथीहरू, ठ्याक्क 36 बाई 52 होला, 36 बाई 52 होला सायद, त्यति छ जग्गा। एकदम राम्रो सुइटेबल लभली छ है। सुखी परिवारको लागि चाहिँ गाडी कार सार पार्किङ गर्ने ठाउँ पनि हुन्छ होइन। पछाडिपट्टि सानो करेसा बारी पनि राख्दा हुन्छ, गार्डन सार्डन। अब त्यति त 10 धुर जग्गामा 36 फुट मुख भनेको चाहिँ एकदम सुइटेबल लभली जग्गा हो। हजुरहरूलाई चाहिएमा चाहिँ यस्तै यस्तै खालको घडेरी खोजीमा हुनुहुन्छ भने चाहिँ सम्झनु होला मलाई। मेरो वाट्सएप नम्बर पनि 9814387265 हो, 9814387265 हो, सम्झनु होला। अथवा इनबक्समा मलाई म्यासेज गर्दा पनि हुन्छ। हजुरहरूले घडेरी चाहिएमा
लामो बनाएको